पाणिनीले तपस्या गरिरहेको बेलामा भगवान शिव अचानक पाणिनीको अगाडि प्रकट हुँदा पनि पाणिनी तपस्यामा लीन भएकोले भगवान प्रकट भएको पनि थाहा पाउँदैनन्। शिवजीले बजाएको डमरुको आवाजले पाणिनीको ध्यान खुल्छ र सूत्रहरू फोहोराएको सुन्न थाल्छन्, जसलाई महेश्वरी सूत्राणी पनि भन्ने गरिन्छ। यही 8 अध्यायको रूपमा नामकरण भएको हुँदा यही 8 अध्यायको यो सूत्र वेद र व्याकरणको आधार मानिन्छ। आदरणीय दर्शकवृन्द साथीहरू, आज हामी यसै पाणिनी क्षेत्रका अनौठा र ऐतिहासिक स्थानहरूको बारेमा तपाईहरूलाई जानकारी दिनेछौँ। भिडियो मन परे यस भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ पाणिनीको इतिहास र रहस्य। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कबाट करिब 1 घण्टा यात्रा गरियो भने पूर्वमा पाणिनी तपोभूमि पुग्न सकिन्छ। पाणिनी तपोभूमि अर्घाखाँची र पाल्पा जिल्लाको सिमानामा पर्छ। यहाँ पाणिनी ऋषिले तपस्या गरेको ठाउँ भएको कारणले गर्दा यो ठाउँलाई पाणिनी भनिएको हो। अबको केही समय हामी पाणिनी पुग्नेछौँ। संस्कृत व्याकरणका पिता महर्षि पाणिनीको जन्म इन्डोस नदीको किनारमा बसेको एउटा सानो सहरमा भएको थियो। त्यति बेला पन्जाब प्रान्तमा पर्ने सहर हाल पाकिस्तान क्षेत्रमा पर्दछ।
दर्शकवृन्द, यति बेला हामी पाणिनी तपोभूमि आइसकेछौँ। यो पवित्र स्थल हो। यहाँ आएर टेक्यो भने पनि आफ्नो आत्मालाई सन्तुष्टि हुने ठाउँ यो पाणिनी हो। यहाँ हाम्रो नेपाली व्याकरण मात्रै नभए एउटा संस्कृतकै उत्पत्ति भएको, उनी तपस्या भएर उत्पत्ति भएको यो पाणिनी तपोभूमि छौँ। यो अर्घाखाँचीमा पाणिनी गाउँपालिकामा पर्छ भने यहाँ आउने दृश्यहरूसँगै यहाँको यो विशुद्ध आत्मसन्तुष्टि हुनेदेखि ल्याएर यहाँको इतिहाससँग रमाउन पाउँदा हामी पनि खुसी हुन्छौँ र हजुरहरू पनि सम्भव भएसम्म यो ठाउँमा हाम्रो व्याकरण कसरी उत्पत्ति भयो भनेर यो दृश्य पनि हुनुहुन्छ।
महर्षि पाणिनी जन्मेको तिथिमितिको बारेमा यकिन प्रमाण नभए पनि ईसापूर्व चौथो र सातौं शताब्दीको बीचमा जन्म भएको हुनुपर्ने मानिन्छ। उनले संस्कृत व्याकरण लेखेको बोधलाई अष्टाध्याय अथवा अष्टाका भनिन्छ। संस्कृत शब्दको शाब्दिक अर्थ नै पूर्ण अर्थात् उत्तम हुन्छ। संयोग नै मान्नुपर्छ यो भाषाका रचयिता महर्षि पाणिनी संस्कृत व्याकरणका आचार्य पनि थिए। उनी स्वर विज्ञान तथा आकृति विज्ञानका उत्पादक पनि मानिन्छन् भने धेरैले उनलाई भाषाशास्त्रको पिता नै मान्दछन्। हिन्दूहरूको शास्त्रीय भाषा संस्कृत साहित्यको आधार खडा गर्ने व्यक्तिको रूपमा पाणिनी ऋषि प्रसिद्ध छन्।
नमस्कार, म यस पाणिनी तपोभूमिको अहिले प्रमुख पुजारीको रूपमा कार्यरत छु। र यो पाणिनी तपोभूमि नामबाटै यसको परिचय लगभग खुलिसकेको छ। पाणिनी ऋषिले तपस्या गरेको भूमि भएको हुनाले यसलाई पाणिनी तपोभूमि भनियो। पाणिनी ऋषिको बारेमा भन्नुपर्दा पाणिनी ऋषिको जन्म हाल पाकिस्तानको लाहोर भन्ने सहरमा भएको थियो र उहाँ पढ्नको लागि आफ्नो मावली पटनामा बस्नुभएको थियो र पटनामा बसेर पढ्दाखेरि गुरुहरूले उहाँलाई पढाउन नसकेपछि उहाँको हातमा हेर्दाखेरि हस्तरेखा नभएको कुरा गुरुबाट सुनेपछि उहाँले हस्तरेखा कस्तो छ भनेर जिज्ञासा राख्नुभयो र गुरुले आफ्नो हातमा यस्तो हुन्छ भनेर बताइदिइसकेपछि गुरुको नजिकमा रहेको चक्कुले आफ्नो हातमा आफै हस्तरेखा बनाउनु भयो र त्यो हस्तरेखा काटेर बनाउँदाखेरि रगत चुहियो। त्यो रगत चुहिएको हातलाई मुठी पारेर उहाँले के प्रतिज्ञा गर्नुभयो भने म अब विद्या प्राप्त नगर्दासम्म फिर्ता हुन्न भन्ने खालको एउटा प्रण गरेर प्रतिज्ञा गरेर उहाँ उत्तराखण्डतिर लाग्नुभयो र आउँदै गर्दाखेरि यस ठाउँमा आइपुग्दाखेरि उहाँको आत्माले यो ठाउँलाई विश्वास गर्यो कि म यहाँ बसेर तपस्या गरेँ भने मैले सिद्धि प्राप्त गर्न सक्छु भन्ने मनले विश्वास गर्यो र यसै झुडीमुनि बसेर उहाँले कैयौँ वर्षसम्म घनघोर जङ्गलमा कैयौँ वर्षसम्म जङ्गलमा फलफुल पात पतिङ्गर जे पाएको त्यही खाएर, यहाँ कोही बस्ती थिएन, केही थिएन। अब आजभन्दा बुद्ध जन्मनभन्दा पनि अगाडिको कुरा हो भनिन्छ इतिहासमा। अब त्यति बेला यो ठाउँमा केही हुने कुरै भएन। त्यस्तो अवस्थामा यहाँ आएर कैयौँ वर्षसम्म तपस्या गर्दा गर्दा गरिसकेपछि उहाँले महादेवको आराधना गर्नुभएको थियो। धेरै वर्षसम्म महादेवको आराधना गरिसकेपछि एक दिन महादेव खुसी हुनुभयो र महादेव नाच्दै यहाँ आउनुभयो भन्ने भनाइ छ। पुराणमा एउटा श्लोक के भनिएको छ भने नृतावसाने नटराज राजो ननाद रक्का नवपञ्चबारम उद्धर्तु कामान सनकादि सिद्धान एतद्विमर्श शिवसूत्र जालम भनेर एउटा श्लोक छ। त्यसले भन्न खोजेको के हो त भन्दा महादेव ज्यादै खुसी भएर नाच्दै, नृत्तावसाने भनेको नाचेकै अवस्थामा यहाँ आउनुभयो र आएर नवपञ्चबारम भनेको 9 र 5 14 पटकसम्म उहाँले डम्मरू डिम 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 गरेर बजाइदिनु भयो र त्यो डम्मरूबाट निस्केका आवाज तपस्या गरिरहेको पाणिनी ऋषिको कानमा गुन्जियो र उहाँले तिनै कानमा सुनेका शब्दहरू जुन 14 पटक डम्मरू बजाउँदा निस्केका 14वटा आवाज थिए तिनलाई सूत्र बनाएर पाणिनी व्याकरणको रचना गर्नुभयो र पाणिनी व्याकरणबाट संस्कृत भाषा व्यवस्थित छ र हाम्रा सम्पूर्ण धर्म ग्रन्थहरू त्यही भाषाबाट लेखिएका छन्। पृथ्वीको आदि भाषा अनि मानव सभ्यताको आदि भाषा र हाम्रा हिन्दू धर्मका कैयौँ धर्म ग्रन्थको भाषा भएको हुनाले यो भाषाको व्याकरण उत्पत्ति भएको ठाउँ हुनाले यो ठाउँलाई एउटा विद्या तीर्थको रूपमा धेरै पहिलादेखि नै विकास हुनुपर्ने देखिन्छ। तर यो प्रचार प्रसारको कमीमा धेरै ओझेलमा परेको छ र अहिले आएर बल्ल केही प्रचार प्रसार हुने, अलिकति सरकारको पनि नजर पर्ने, गत चैतमा यहाँ पाणिनी सम्मेलन भनेर एउटा ठुलो सम्मेलन पनि भयो। यसले गर्दाखेरि अहिले अलिकति प्रचार प्रसार बढ्दै गएको महसुस भएको छ। र यो ठाउँलाई चिनाउनलाई अर्को एउटा बिर्सनै नहुने नाम के छ भने कृष्णानन्द परमहंस, जो काठमाडौँको थानकोटमा जन्मेका एकजना व्यक्ति हुनुहुन्छ। उहाँ टिचर भएर कैयौँ वर्ष सेवा गरेको मान्छे। उहाँ आध्यात्मतिर मन लगाइसकेपछि उहाँले भारत र नेपालका कैयौँ तीर्थहरू घुम्ने क्रममा घुम्दै घुम्दै यो ठाउँमा आइपुग्दा उहाँले पुराणहरूमा पढेको आधारमा यो ठाउँ नै पाणिनी ऋषिको तपस्थली हो भन्ने प्रमाणित गर्नुभयो र उहाँले अब म जीवनभर म बाँच्दासम्म यहीँ बस्छु अनि यहीँ प्राण त्याग गर्छु भन्ने प्रतिज्ञा गरेर 26 वर्षसम्म यस ठाउँमा निरन्तर त्यहाँ पारी गाउँलेहरूले बनाइदिएको एउटा कुटी छ, त्यही कुटीमा 26 वर्षसम्म निरन्तर बसेर यस ठाउँको प्रचार प्रसारलाई प्राथमिकता दिनुभयो। प्रचार प्रसार उहाँले कसरी गर्नुभयो भन्दा यो ठाउँमा बस्न थालेदेखि उहाँले वर्षको एकचोटि एउटा पुराणको कथा लगाउने अनि त्यो कथाको सारांश अनि त्यहाँ भएको आम्दानी खर्च र धर्मका विभिन्न कुराहरू समेटेर एउटा पुस्तक तयार गर्नुहुन्थ्यो र उहाँ कहिले काठमाडौँ गएर, कहिले भैरवा गएर, कहिले कपिलवस्तुतिर गएर आफ्ना चेलाहरू मार्फत ती किताबहरू बाँड्नुहुन्थ्यो, निःशुल्क वितरण गर्नुहुन्थ्यो। र उहाँले ती किताबहरू बाँड्न थालेपछि बल्ल यो पाणिनी तपोभूमि यस्तो महत्त्वपूर्ण ठाउँ रहेछ भन्ने कुरो जनताहरूमा अलिकति सञ्चार भयो।
कति वर्ष तपस्या गर्नुभयो उहाँ पाणिनी ऋषिले यहाँ?
अब यति वर्ष भन्ने खास यकिन छैन, धेरै वर्ष तपस्या गर्दा महादेव खुसी हुनुभयो भन्ने भेटिन्छ, तर ठ्याक्कै यति वर्ष गर्नुभएको भन्ने पनि छैन र यही समयमा गर्नुभएको भन्ने पनि छैन। हाम्रो संस्कृत भाषा सुरुवाती भाषा, हाम्रा पुराणहरू लेखिएको भाषा र त्यो भाषालाई व्यवस्थित गर्ने व्याकरण यहाँबाट उत्पत्ति भएको हुनाले यो बुद्ध जन्मनुभन्दा पनि अगाडिको कुरा हो भन्ने एउटा अनुमान गर्न सकिन्छ।
यो अनि इन्डियामा जन्मनुभयो होइन, अनि उत्पत्ति चाहिँ उहाँको तपस्याबाट नेपाली व्याकरण उत्पत्ति भयो, त्यसमा त त्यसको विषयमा केही छ?
हजुर, होइन, यस्तो छ, नेपाली व्याकरण होइन, संस्कृत व्याकरण भन्नुहोस्, संस्कृत व्याकरण भन्नुहोस्।
संस्कृत।
इन्डिया, पाकिस्तान, नेपाल सबैलाई त्यति बेला भारतवर्ष भनिन्थ्यो। यो इन्डिया, पाकिस्तान, नेपाल भन्ने थिएन त्यति बेला, भारतवर्ष भनिन्थ्यो। भारतवर्षको मेन भाषा भनेकै संस्कृत भाषा थियो त्यति बेला र त्यो भाषामा ग्रन्थहरू लेखिन्थे, त्यही भाषाको व्याकरण उहाँले रचना गर्नुभयो।
परापूर्वकालदेखि वेद, पुराण, धार्मिक अनुष्ठान, यज्ञ लगायत पूजाआजामा समेत प्रयोग गरिँदै आएको हुनाले संस्कृत भाषालाई देवी देवताको भाषाका रूपमा समेत बुझिन्छ। 8 खण्डमा रूपान्तरित अष्टाध्यायीको लेख पाणिनीको अत्यन्त महत्त्वपूर्ण कृति हो। यस लेखमा लाई 4 भागमा बाँडिएको छ। यसमा पाणिनीले पवित्र ग्रन्थ र दैनिक बोलीचालीका भाषाबीचको भिन्नता वर्णन गरेका छन्। त्यसैले पाणिनीले संस्कृत व्याकरणको औपचारिक उत्पादनको सिद्धान्त तथा परिभाषाका बारेमा समेत व्याख्या गरेको पाइन्छ। उनैले यसलाई 1700 आधारभूत तत्त्व जस्तै नाम, क्रिया, स्वर, व्यञ्जन आदिलाई वर्गीकरण गरेका छन्। वाक्य मिश्रित नाम आदिको बनावटको बारेमा उनले आधुनिक सिद्धान्त जस्तै बयान गरेका छन्। पाणिनीले प्रतिपादन गरेका सिद्धान्त आजको गणितीय सिद्धान्तसँग पनि मिल्दोजुल्दो छ। पाणिनीका अनुसार बीचमा गणितीय तर्क, अङ्कहरूको साबिक अर्थ र अन्तहरू आधुनिक आधुनिक अङ्क प्रणालीको विकासक्रम यस आपसमा भाषाको संरचनासित सम्बन्ध राख्दछन्। तदर्थ पाणिनीलाई औपचारिक आधुनिक भाषा तथा कम्प्युटर भाषाको सूत्रधार नै मानिन्छ। उल्लेखनीय कुरा के छ भने आधुनिक कम्प्युटरमा प्रयोग गरिने भाषाको परिकल्पना आजभन्दा 2500 वर्ष अघि नै पाणिनीले कल्पना गरिसकेका थिए। तसर्थ पाणिनीलाई औपचारिक आधुनिक भाषा तथा कम्प्युटर भाषाको सूत्रधार नै मानिन्छ। उल्लेखनीय कुरा के छ भने आधुनिक कम्प्युटरमा प्रयोग गरिने भाषाको परिकल्पना आजभन्दा 2500 वर्ष अघि नै विद्वान पाणिनीले गरिसकेका थिए। पाणिनीको जन्म मूल रूपमा पाकिस्तानमा भएको हो, तर उहाँले त्यहाँ राम्रोसँग पढ्न नमानेपछि उहाँलाई उहाँको मामा घर नेपालको हिमालयन काखमा रहेको अर्घाखाँची जिल्लामा पर्ने पणेना पोखराथोक गाविसमा उहाँले भगवान आशुतोष अथवा शिवको आराधना गरेर संस्कृत पढ्न लेख्न वरदान मागेको दस्तावेजहरूमा उल्लेख छ। भनिन्छ पाणिनीले लामो समयसम्म शिवको आराधना गरेका थिए। उनको ध्यान र भक्तिबाट प्रसन्न भएर एक दिन भगवान शिव अचानक पाणिनीको अगाडि प्रकट भए, तर तपस्यामा लीन पाणिनीले भगवान प्रकट भएको थाहा नै पाएनन्। शिवजीले बजाएको डमरुको आवाजले पाणिनीको ध्यान खुल्यो। पाणिनीले त्यसपछि नै 14 छन्दमा संस्कृतका मूल सूत्रहरू फोहोराएका थिए। यसलाई महेश्वरी सूत्रिणी पनि भन्ने गरिन्छ। यही सूत्र अष्टाध्यायको रूपमा नामकरण भएको पनि इतिहास छ। 8 अध्यायको यो सूत्र वेद व्याकरणको पनि आधार मानिन्छ।
शिवजीले डमरू बजाउँदाखेरि निस्किएका 14वटा सूत्रहरू यहाँ अङ्कित गरिएको छ। पहिलो पटक डमरूको आवाजबाट अ इ उ अण निस्कियो, दोस्रो पटकमा रि रि क भन्ने आवाज निस्कियो, तेस्रो पटकमा ए ओ ङ, चौथो पटकमा ए औ च, पाँचौँ पटकमा ह य ब र ट, छैटौँ पटकमा ल ड, सातौँ पटकमा यम ग ड न म, आठौँ पटकमा झ म य, नवौँ पटकमा ध ढ ध स, अनि दसौँ पटकमा ज ब ग ड ध स, एघारौँ पटकमा ख फ छ ठ थ च ट त ब, अनि बाह्रौँ पटकमा क प य, तेह्रौँ पटकमा स स स र, चौधौँ पटकमा ह ल भनेर यति 14 पटक डमरू बजाउँदाखेरि 14वटा आवाज निस्के। यसैलाई सूत्र बनाएर 3696 सूत्र भएको एउटा पाणिनी व्याकरणको रचना भएको छ। त्यो व्याकरणको नाम नै पाणिनी व्याकरण भनेर अहिले पनि बजारमा किन्न पाइन्छ।
इतिहासमा लेखिए अनुसार विक्रम सम्वत 1915मा खाँचीका राजाले आफ्नो सङ्कट मोचन गर्न यस स्थानमा ठूलो घण्ट चढाएका थिए। त्यस पश्चात उनको राज्यको दुःख कष्ट निवारण भएको इतिहासमा मान्न सकिन्छ। प्रचार प्रसारमा पछि परेको यो पाणिनी तपोभूमि विक्रम सम्वत 2015 सालपछि तपोभूमि पुस्तक प्रकाशित भएपछि चिनिन थालेको हो। स्वामी कृष्णानन्द परमहंसले धेरै वर्ष यसै स्थानमा बिताएका थिए। सोही समयमा उनले श्रीमद् भागवत नेपाली भाषामा छाया अनुवाद गर्नुका साथै थुप्रै पुस्तक लेखेका थिए। उनले जेठ महिनामा लगातार महापुराण लगाउने निरन्तरता दिए। अहिले पनि उक्त परम्परा कायम नै रहेको छ। अर्कोतर्फ परापूर्व कालदेखि चलिआएको साउन महिनाभरि पोखरीमा स्नान गर्ने चलन अहिले पनि उस्तै चलिरहेको छ। श्रावण महात्माको महत्त्व अझै पनि उत्तिकै रहेको छ। पाणिनी तपोभूमिको पूर्वतर्फ गढी नामको पर्वतमा नरेश्वर ब्रह्मचारीले धन्वन्तरी राखेर आयुर्वेदिक औषधि तयार पारेर बिरामीहरूलाई निशुल्क वितरण गरेको प्रमाणहरू छरपष्ट भेटिन्छन्। यिनै ब्रह्मचारीले गोरखपुरबाट बाबा गोरखनाथ शिला ल्याई पणेनाको कुटी भन्ने स्थानमा स्थापना गरेको पनि विश्वास गरिन्छ। अहिले पनि यो स्थानमा रामनवमीको दिन ठुलो भव्य मेला लाग्ने गर्छ। पुरातत्वविद तथा भाषाविदहरूलाई अनुसन्धानका लागि अहिले पनि ऋषि कुटीहरूको भग्नावशेषहरू प्रशस्त भेटिन्छन्। यही तल फाँटमा रहेको दुर्गाशेश्वर ऋषिले तपस्या गरेको गुफा, यस गुफामा आश्चर्यचकित पार्ने अनौठा कलात्मक कृतिहरू पनि रहेका छन्। पर्यटकहरूको लागि यो गुफा आकर्षकको केन्द्र बन्दै गएको छ। अर्कोतर्फ भुरे राजाहरूले राज्य गरेको किल्ला, शिलालेख पुरातात्विक विज्ञ तथा इतिहासविदहरूका लागि अनुसन्धानको विषय पनि बन्न सक्छ। यहाँनिर रहेको यो ऐतिहासिक गुफा अहिले पर्यटकहरूको मात्रै नभएर अर्घाखाँची जिल्लाको एक प्रसिद्ध गुफाको रूपमा परिचित छ। जुन गुफा सात तले भएको कारणले गर्दाखेरि यस गुफालाई सात तले गुफा भनेर पनि पहिचान दिएको छ।